तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले बनेको सुशीला कार्कीको सरकार बन्नु बित्तिकै आलोचनाको शिकार बन्न पुगेको छ। जुन यो सरकार बनाउनको लागि मुख्य सहयोग गर्ने सुदन गुरुङ भन्ने व्यक्ति चाहिँ अमेरिकाबाट फन्डिङ भएको एउटा एनजिओको संस्थापक भएको कारणले यो सरकार पनि अमेरिकाको फन्डिङमा बनेको भनेर यतिखेर आलोचना एकदमै व्याप्त छ। यसैबिचमा अमेरिकाले पनि अब अन्तरिम निर्वाचन गर्नको लागि चाहियो भने सहयोग गर्छौँ हामी पनि भन्ने भनेर कुरा आयो। साँच्चीकै यो सरकार अमेरिकाबाट फन्डिङ भएकै सरकार हो त?
अब त्यो भन्नुभन्दा गोकर्ण भाइ, यो सरकारले के काम गर्छ, कस्तो काम गर्छ त्यतापट्टि जानुपर्छ होला जस्तो लाग्छ। अब हामीहरूले यो अमेरिकाको हो कि भारतको हो कि रको हो कि भन्नुभन्दा यसले के गर्छ, राम्रो गर्यो भने जोसुकैकै होस्। यो त हल्ला हल्लाको देश हो, यहाँ 10वटा मान्छे भयो 10वटा कुरा हुन्छ, कसैको कुरा कोहीसँग मिल्दैन। कानुनमा पनि कानुन चिजहरूको कुरा गर्यो भने आफ्नो आफ्नै तर्क छ सबैको, होइन? एउटा तर्क कोहीसँग पनि छैन। त्यस्तो अवस्थामा हेर्नुपर्ने दुईवटा चिज छ। एउटा के छ भने यो सरकार जति ढिलो गठन हुन्छ त्यति यो फितलो छ भन्ने बुझ्नु पहिलो कुरा है, यसले देशको लागि काम गर्दैन। दोस्रो कुरा, सरकार बनिसकेपछि हिजो जुन हामीले कुरा गरेका थियौँ भाइसँग मैले कि इमर्जेन्सी आपतकाल कानुन लागू गरेर यो सरकार चलायो भनेदेखि यसमा मुद्दा सुद्धा पर्दैन मेरो विचारमा है, र अरू यो हो हल्ला पनि बन्द हुन्छ। र यसले तुरुन्तै यो सहकारी बचतकर्ताहरूलाई 5 लाख रुपियाँ दिन सकेन, दुध किसानको पैसा दिन सकेन, उखु किसानको पैसा दिन सकेन, के अरे निर्माण व्यवसायको पैसा दिन सकेन, अनि कुनै किसिमको रिलिफ चाहिँ यो मिटर ब्याजीलाई दिन सकेन भनेदेखि यो सरकारको औचित्य छैन। यो खालि एउटा चुनावको लागि मात्रै हो, हामीले परिवर्तन पाएनौँ भनेर बुझे हुन्छ।
जस्तो अहिले मन्त्रीमण्डल गठनकै कुरा गर्दै गर्दाखेरिमा पनि यो अन्तरिम सरकारको मन्त्रीमण्डलमा पनि अलिकति विवादै उत्पन्न भएको छ। अधिकांश व्यक्तिहरू अहिले मन्त्रीमण्डलमा जानको लागि तयार रहेका व्यक्तिहरू चाहिँ बालेनको यो सल्लाहकार, जुन काठमाडौँ महानगरपालिका बालेनका सल्लाहकारहरू अनि यही तपाईँको सुदनकै वरिपरिका मान्छेहरू, यिनीहरू नै योग्य व्यक्तिभन्दा पनि आफ्नो व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा जानेको कुरा भन्ने चर्चामा आएको छ। मन्त्रीमण्डल सायद आजतिर गठन हुन्छ होला। प्रधानमन्त्री बन्ने जुन छान्नेमा त कति धेरै एउटा विवाद आयो। अब यो मन्त्रीमण्डलमा पनि यो सरकार कुनै न पार्टीको हो न कुनैको हो, सबै जेन्जीहरूले आन्दोलन गरेर लिएर आएको हो। हामीले भनेको मन्त्री हुनुपर्छ भनेर जेन्जीहरू एक थरी कराउला, एक थरीले यो हुन्न यो हुनुपर्छ भन्ला, भन्दा त फेरि मन्त्रीमण्डल गठनमा पनि समस्या आउने देखियो नि यो सरकारको, होइन?
होइन, त्यो मैले भनिहालेँ नि, जति ढिलो हुन्छ त्यति यस्ता किसिमका वाद विवाद सुरु मान्छेले बोल्न पाए नि त। गरिदिइहालेपछि त अस्तिसम्म सुशीलाजीको नाममा पनि विवादै थियो नि त, एक खाले उनीहरू के अरे जेनजी भित्रैबाट पनि विरोध थियो नि त सुशीलाजीको, थियो कि थिएन है?
हो।
त अब गठन भइसकेपछि, उहाँ नियुक्त भइसकेपछि अब बोल्न त पाएन। मन्त्रीमण्डल पनि तुरन्तै बनाउनुपर्छ र यो दुईवटा निर्णय, दुई के अरे आपतकाल लागू गर्ने र यो जुन आर्थिक जुन एउटा राहत जुन 4-5 वटा हामीले हिजो पनि कुरा गऱ्यौँ, अहिले पनि भन्यौँ, त्यो गर्न सकेन भने यो सरकारको औचित्य छैन।
जस्तो आपतकालको कुरा गर्दै गर्दाखेरिमा अझै पनि आपतकाल लागेको छैन, होइन?
आपतकाल लागेको छैन। आपतकाल भनेको मतलब घर घरबाट निक्लिन नपाउने होइन कि आपतकाल भनेको अरू सबै कानुनहरू सस्पेन्ड हुन्छ, सरकारले जे गर्यो त्यही कानुन हो।
अब यो अहिले पुराना दलहरूले संविधान मिचियो भनेर संसद विघटन गर्नु, संसद संविधान मिचियो भनेर चाहिँ संयुक्त रूपमा एउटा विज्ञप्ति नै जारी गरिसकेको, सबै दलले हस्ताक्षर गरेर रासोपा र राप्रपा बाहेक, अनि अब यिनीहरूले अदालतमा रिट हाल्दैछन् रे।
त्यसैले त आपतकालको कानुन हो। त्यो आपतकालको कानुन लागू भएपछि स्टेट अफ इमर्जेन्सी भन्छ, त्यो लागू भएपछि अरू सबै कानुनसँग न लाग्छ न मुद्दा लाग्छ।
उसले जुन त्यो 21 गते फागुनसम्मको लागि त्यो कानुन लागू हुन्छ, त्यही कानुनले उसले शासन गर्छ।
सुदन गुरुङ भन्ने व्यक्ति चाहिँ एकदमै रहस्यमय नै भयो क्या यतिखेर। सुदन गुरुङ सुरुमा पनि खासै चर्चामा थिएन यो आन्दोलनको कुरामा। 81 आन्दोलन भइसकेपछि सरकार बनाउने एक दुई दिनसम्म पनि चर्चा भएन। ती तेस्रो दिनको दिनमा चाहिँ सुदन गुरुङको सक्रियता बढ्यो। त्यस कारणले अब सुदन गुरुङ एक खालेर अलि राम्रै खालको चर्चा पनि थियो र अहिले चाहिँ ठ्याक्कै लाएर विभिन्न त्यसको खोजीहरू गरिरहेका छन्, अमेरिकाबाट सञ्चालित यो के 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 भनेर यतिखेर विरोधै विरोध मात्रै छ सुदन गुरुङको। के भन्नुहुन्छ उहाँलाई?
होइन, अब यी पार्टीहरू, पुराना नेताहरू, पुराना पार्टीहरू, पुराना सांसदहरू त विरोधी हुने भए नि त। उनीहरूले बोल्ने पनि भए, 10 किसिमका चाहिँ प्रमाण ल्याउने पनि भए, शङ्का उत्पन्न गर्ने पनि भए, हामीलाई फेरि तर्साउने पनि भए, त्यो उनीहरूको राजनीतिक खेल हो। त्योसँग हामीलाई मतलब छैन। हामीलाई मतलब के छ भनेदेखि यो देशले एउटा नयाँ चुनाव पाओस्। चुनाव त एउटा लक्ष्य हो। यी पार्टीहरूले पनि जुन 8वटा पार्टीले एउटा संयुक्त वक्तव्य निकालेको छ नि, उनीहरूले पनि त्यो वक्तव्य निकाल्नुभन्दा पहिले आफ्ना पार्टीका अध्यक्षहरू या सभापतिहरूलाई चेन्ज नगरिकन उनीहरूले यो वक्तव्य निकाल्नुको कुनै औचित्य छैन। किनभने उनीहरूकै सभापति, उनीहरूकै अध्यक्षहरूको घरबाट अथाह सम्पत्ति त निक्लियो नि त, उनीहरूकै मन्त्री, उनीहरूकै नेताहरूको घरबाट त अथाह सम्पत्ति निक्लियो नि त।
हो
आखिर भ्रष्टाचार भएकै रहेछ, पैसा चोरेकै रहेछ, खाएकै रहेछ, देशलाई बिगारेकै रहेछ भन्ने कुरा त प्रमाण त भेटियो।
हो
अब अहिले त आर्जुजीले मैले चाहिँ पैसा खाएकै होइन, त्यो मेरो के अरे प्यावा हो, मैले माइतीबाट ल्याएको भन्न त मिल्दैन होला। ओलीजीलाई पनि त्यो चिज भन्न मिल्दैन होला। प्रचण्डको घरमा निक्लेको पैसाको पनि त्यो मेरो होइन भन्न त मिल्दैन होला। मान्छेले ल्याएर पैसा ल्याएर त्यहाँ आगो त पक्कै लगाएन होला। यस्तो बदनाम नेतृत्वलाई राखेर कुनै पनि पार्टीका सचेतकहरूले यस्तो किसिमको वक्तव्य निकाल्नु भनेको आफ्नो भ्रष्टाचारलाई नै उनीहरूले कन्टिन्यू गर्छौँ, हामी चालु नै गर्छौँ, हामी ओलीलाई नै मान्न तयार छौँ, शेरबहादुरलाई नै मान्न तयार छौँ भन्ने कुरा हो नि त। त्यो हुने बित्तिकै त यो औचित्य, यो आन्दोलनको के औचित्य? त्यसपछि त अहिले कति 51जना पुग्यो क्यारे, 60जना पुग्यो भन्दैछन् होइन।
हो, मृत्यु हुने।
60जनाको त ज्यान फोकटमा गयो नि। त्यो जुन के अरे भाटभटेनी स्टोरहरूमा जो काम गर्ने मान्छे थिए होलान् होइन, या कोही किन्ने ग्राहक थिए होलान्, त्योसँग त यो आन्दोलनको त केही सम्बन्ध थिएन नि।
हो।
यो सरकारसँग पनि थिएन, आन्दोलन पनि थिएन। त्यसको जिम्मेवार अब कसले लिन्छ? यो सबै चिज हटाउनको लागि जति तपाईँ ढिलो गर्नुहुन्छ सरकार बनाउन, मन्त्रीमण्डल बनाएर निर्णय गर्न तपाईँ जति ढिलो गर्नुहुन्छ त्यति तपाईँहरूलाई वापस फेरि पुरानै ओली र शेरबहादुर आउने बाटो खुल्छ भनेर त हामी भनिराखेकै छौँ नि।
होइन, छिटो गर्ने भनेर फेरि योग्यतै नभएको जो पाए त्यहीलाई बाटोबाट टिपेर ल्याएर मन्त्री बनाउने कुरो पनि त भएन।
अनि भोट हाल्दाखेरि चाहिँ योग्यता हुन्छ त? भोट हालेकै हो नि त, 275जना भोट नहालिकन आएका हुन्छ।
अनि बाटोबाट टिपेर ल्याएर मन्त्री बनाइदिने।
कसले किन बाटोबाट त? त्यसै पनि भाइ बिनाहरूसँग यो आफ्नो यो जुन जेनेरेसन छ त्यो जेनेरेसनमा छैन होला त।
त्यही त अहिले चर्चामा चाहिँ बालेनको सल्लाहकारहरूको कुरा आइरहेछ। महानगरपालिकाको सल्लाहकार भइरहेको मान्छेहरू 81 मन्त्रीमा पुग्ने कसरी हुन्छ? त्यसरी झन् योग्यता पुग्छ?
त्यसले बिस्तारै बिस्तारै के हुन्छ भने अहिलेको 21औं सदीको जुन टेक्नोलोजी छ, भाइहरू जुन युज गरिराख्नु भएको छ, त्यसले यो तपाईँ लुकाएर लुकाउन सक्नुहुन्न। म कति वर्षदेखि भन्दैछु कि अहिलेको टेक्नोलोजीले पारदर्शिता गर्छ, तपाईँलाई लुकाउनै दिँदैन। अहिले भनौँ न बिस्तारै बिस्तारै को को यसमा प्लेयर हुन् भन्ने कुरा त आखिर अगाडि त आउनु पर्दो रहेछ नि, होइन?
हो।
सुरुमा गुरुङको नाम थिएन, थियो त? जुन दिन 8 तारिक 7 तारिकसम्म गुरुङको नाम थियो त, थियो कि?
चर्चामा थिएन।
त्यस्तै आउँदैछ। अब बालेनको नाम आउँदैछ, त्यही त बालेनको नाम आउँदैछ, बालेनकोले चाहिँ कन्ट्रोल गरेको उसको सल्लाहकारको नाम आउँदैछ भनेपछि बिस्तारै बिस्तारै जसरी जसले जसले त्यो जलायो, सिंहदरबार जलायो, सर्वोच्च जलायो, अरू सरकारी भवनहरू जलाए, 22वटा यो जुन जलायो, भाटभटेनी जलायो, तिनीहरूको त अनुहार त बाहिर आइसक्यो नि त।
आन्दोलन सफल भएपछि आन्दोलन हाइज्याक गरेको भन्ने आरोप लाग्यो उसलाई। हो।
अहिलेको टेक्नोलोजी त्यस्तो हो क्या, लुकाएर लुक्दैन, हो कि होइन? ती मान्छेहरूलाई खोज्यो भनेदेखि त कसको आदेशले गरेको त थाहा भइहाल्छ नि।
हो।
त्यस कारण त्यो म लुकाएर गर्छु भन्नुभन्दा छाती खोलेर अगाडि गऱ्यो भने त्यसमा आम जनताको विश्वास हुन्छ, नभएदेखि आम जनताले पनि विश्वास नगर्ने हो। अब अहिले भनौँ न 8-9 तारिक यो सत्ता पल्टेको हो कि होइन?
हो।
ओलीजीले राजीनामा गरेको 9 तारिक हो, हो कि? 9 तारिकको दिन सबैले कुटाइ खाएको पनि हो, होइन? शेरबहादुरजीहरूले, अरू विष्णु पौडेलले, अरूहरू जति नेताले खाएको। 9 तारिककै दिन सबैलाई आर्मीले लगेर एउटा सुरक्षित ठाउँमा राखिदिएको पनि हो, होइन? जे भएको छ 9 तारिक भएको छ, 10 तारिकदेखि यहाँ मन्त्रीमण्डल हुनुपर्थ्यो, यहाँ इमर्जेन्सी गभर्मेन्ट लागू कानुन लागू हुनुपर्थ्यो, सरकार बन्नु पर्थ्यो। यो जति ढिलो हुँदैछ यो पुरानो व्यवस्था, पुराना नेताहरूको चङ्गुलमा तपाईँहरू भाइहरू फस्दै हुनुहुन्छ।
पुराना नेताहरू उठ्न थालिसके, सक्रिय हुन थालिसके, विज्ञप्ति निकालेर दिन थालिसके, हामी पार्टी पुनर्गठन गर्दैछौँ भन्न थालिसके। अब यो जुन जुन जे जे गरेको छ, जो जो जलाएको छ तिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा त 2-3 दिन बोल्न डराएकोहरू अहिले भट्टाभट मुख छोड्न थालिसके।
अनि तपाईँहरू चाहिँ के गरेर बसिरहनु भएको छ? तपाईँहरू चाहिँ के, अब तपाईँहरूले सुरु गरेको होइन, तपाईँहरूले गरेको आन्दोलन होइन कि हामीले गरेको होइन भन्नु पर्यो। तपाईँहरू चाहिँ यसको के जवाब दिनुहुन्छ? त्यसको जवाब के हो भने छिटो मन्त्रीमण्डल बनाउने, छिटो यो इमर्जेन्सी लागू गर्ने, छिटो यो आर्थिक राहत दिने तुरन्तै, किन दसैँ त आइसक्यो, हो कि होइन?
हो।
त्यो यो सबै छिटो तपाईँहरूले जति ढिलो गर्नुहुन्छ त्यति तपाईँहरूलाई यो पुरानो व्यवस्थाले निल्छ। हामीले भनेको त्यही त हो नि।
भनेपछि अब अझै पनि यो अन्यलमा बसिराख्ने हो भने, यही तरिकाले चलिराख्ने हो भने फेरि यही पुराना नेताहरू उठ्छन्, आउँछन् र अहिले जुन जुन यो जेन्जी भनेर आएका छन् यिनीहरूलाई जेलमा कोच्छन्।
जेलमा कोच्ने मात्रै होइन कि देश डुब्छ भने त्यस बेला त यहाँ विदेशी हस्तक्षेप हुन्छ। हिजो मोदीले मिजोरममा भाषणमा, भारतको भाषणमा कार्कीजीको, सुशीलाजीको विषयमा कुरा गरेको छ। उनले त्यही भाषणमा शुभकामना दिएको छ, हो कि होइन? उनको जुन स्पिच थियो, त्यो भाषण जुन चाहिँ थियो, उनले यो जुन परिवर्तन भएको छ त्यसलाई समर्थन गरेको छ।
हो।
उनले यो परिवर्तन बचाउनुपर्छ भनेको मतलब, यसलाई साथ दिनुपर्छ भनेको मतलब के हो भने पुराना पार्टीलाई नदिनु भनेको हो नि त, होइन? यत्रो सपोर्ट, चाइनाको सपोर्ट, भारतको सपोर्ट, युएनको सपोर्ट पाउँदाखेरि पनि भाइहरू अगाडि बढ्नुहुन्न भनेर भनेदेखि त हामीलाई धोका भयो नि त, हो कि?
तपाईँले सधैँ भन्दै आउनुहुन्थ्यो क्या, भारतले चाहिँ नेपालमा स्थिरता चाहन्छ, शान्ति चाहन्छ भनेर। अहिले यो नयाँ सरकार बन्नु बित्तिकै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भाषण सुनेको थिएँ मैले। नेपालमा अहिले जुन सुशीला कार्कीको प्रधानमन्त्री बन्नु भएको छ उहाँलाई बधाई छ, साथै नेपालमा शान्ति होस्, स्थिरता होस्, विकास होस्, यो तरिकाले भाषण एकदम नेपालको पोजिटिभ भाषण गर्नुभएको थियो नरेन्द्र मोदीले।
अन्त मैले भने नि यसलाई मोदीले समर्थन गरेछ, नेपालमा शान्ति चाहिएको छ, स्थिरता चाहिएको छ, समृद्धि चाहिएको छ, भारत र चाइनाको दुइटैको चाहना त्यो हो भनेर मैले भनिदिइराखेकै थिएँ नि त। आज त्यही कुरा मोदीले भनेको हो कि होइन?
हो।
मैले जे भने शान्ति, स्थिरता, समृद्धि भनेर भनेको त्यही दोहोऱ्याएको हो कि होइन?
हो।
भनौँ न एकछिनलाई मलाई नै कोट गरेको हो भने होइन होइन, ठिक छ, मलाई भारतीय दल आखिर मैले भनेको कुरा मोदीले भन्दो रहेछ, हो कि होइन?
भारतीय दलाल भन्छ तपाईँलाई। हो।
भने मतलब यो परिवर्तनलाई भारतले, चाइनाले समर्थन गरेको छ। अब यस्तो बेलामा पनि तपाईँहरूले चाहिँ अगाडि बढ्नु भएन भनेदेखि गल्ती कसको? हाम्रो हो त। अब अहिले 8जना जुन यी छन्, के अरे सचेतकहरूले, प्रमुख सचेतकहरूले न वक्तव्य दिएको हो नि त 8 पार्टीका, होइन?
हो हो।
अब तिनीहरू तपाईँहरूको अगेन्स्टमा गइसके होइन, भोलि उनीहरूले नै विद्रोह गर्ने भएपछि अहिले गएर ती 8 जनालाई चाहिँ लिएर आएर चाहिँ ठिङ्ग्याउनु नि टुँडी खेलमा, अगर तागत हो भने। म त कति त्यतिखेरै भनेको थियो नि, शेरबहादुरलाई कुट्नु पर्दैन, ओलीलाई कुट्नु पर्दैन, प्रचण्डलाई कुट्नु पर्दैन, यो 275 जना मध्येमा यी 3 जना छोडेर सबैलाई गएर घर घेरिदिनु मैले भनेकै थिएँ नि। घर जलाउनु त भनेको थिएन मैले, शेरबहादुरलाई कुट्नु भनेको थिएन, उसको घर जलाउनु भनेको थिएन। यो 275 जना मध्येमा 272 जनालाई लिएर आएर टुँडी खेलमा नाङ्गे नचाइ परेड खेलिदिएको भए केही गर्नै पर्ने थिएन। त्यसै शेरबहादुर र ओली त मुतिहाल्थे नि त। अहिले तिनीहरूलाई नछोएको हुनाले शेरबहादुरलाई तपाईँहरूले समात्नुभयो, यिनीहरू कराउन थाले। अहिले पनि टाइम छ, इमर्जेन्सी लागू गर्नु, जसले जसले विरोध गरेर लगेर थुनिदिनु नि, श्याम घिमिरेलाई थुनिदिनु, त्यो अर्को बर्तोला होइन, यो 8 जना जुन वक्तव्य दिनेलाई तिनीहरू लगेर थुन, त्यसैको लागि त इमर्जेन्सी भनेको त।
महेश बस्नेतलाई थुनिदिनु।
जसले जसले विरोध गर्छ थुनिदिनु। तपाईँहरू विरोध गर्नुहुन्छ, तपाईँहरूले गोली खानुभयो, यिनीहरूलाई थुनी मात्रै दिनु, सिधीको नि कुरा छ। तरिका त हामी देखाइदिन्छौँ नि त। अहिले सरकार त तपाईँहरूसँगै छ।
हो।
सुशीलाजीलाई गएर भन्नु, जसले यो परिवर्तनको विरोध गर्छ त्यो त यो परिवर्तनको दुश्मन हो। को दुश्मन देखियो? पिटाइ खाने र आर्मीले लुकाउने त भइ नै गए। अब यी 8 जनालाई चाहिँ कारवाही गर्नु नि, सिधीको नि कुरा।
होइन, फेरि लोकतान्त्रिक मुलुकमा विरोध गर्न पनि नपाउनु भने त निरङ्कुशतर्फ गएन फेरि मुलुक।
विरोध के को लागि गर्ने? जुन परिवर्तन आयो, जसको लागि परिवर्तन भयो, जसको लागि 60 जनाले ज्यान गमाए, त्यसको विरोध पो अहिले गर्न पाइँदैन भनेको त। तपाईँ अरू चाहिँ विरोध गर्नुहोस् न, फेरि एक
होइन, त्यो विरोध गर्न पनि पाउनु पर्यो नि, किनभने राजा हटाएर माओवादीहरूले जुन यो गणतन्त्र ल्यायो भनेर लिएर आए, राजा चाहिन्छ भनेर गर्नेवाला पनि थियो, माओवादीको विरोध गर्नेवाला पनि थियो, खै तिनीहरूलाई त रोकेको थिएन त्यो सरकारले।
त्यो विरोध गर्नेले चाहिँ त्यो सिंहदरबार जल्ने बेलामा श्याम घिमिरे कहाँ थियो? त्यो बर्तौला कहाँ थियो? त्यस बेला त संविधानले रोक्दो रहन्छ त। शेरबहादुरलाई कुटाइ खाने बेलामा श्याम घिमिरे गएको थियो बचाउन, कि यो संविधान गएको थियो यिनीहरूको?
अब त्यो कुट्नेवालाहरू पनि भटाभट जेल पर्छन् होला सायद, पर्दैन?
के पर्छन् त्यतापट्टि नजानुहोस् न, यिनीहरू के हुन्छन् यी 8 जना? अब यो 8 जना भए, अब अहिले ओली, शेरबहादुर, प्रचण्ड चाहिँ यो अहिले आन्दोलनको दुश्मन होइन। अब को चाहिँ आन्दोलनको लागि चाहिँ च्यालेन्ज गर्दैछ भने यी 8 जनाले गर्दैछ, हो कि होइन? त्यो यी 8 जनालाई कारवाही गर्नु नि, यी 8 जनाको घर घेर्नु, आगो चाहिँ नलगाउनु, घेर्नु, अनि के गर्दा रहेछन् हेर्नु। महेशको त घर जलाएकै सक्यो अरे, महेशलाई चाहिँ छोडिदिनु। यी 8 जना पार्टीले त यिनीहरूलाई अगाडि सारेको हो कि होइन? यिनीहरूलाई चाहिँ घेर्नु नि, घेर्नु पनि पर्दैन।
बन्दुकको नालबाट सरकार बनाउने होइन, बन्दुकको नालको भरमा सत्ता चलाउने होइन, लोकतान्त्रिक मूल्य मान्यताबाट सरकार चलाउनुपर्छ, सत्ता चलाउनुपर्छ भनिरहेको छन् अहिले।
बन्दुकको नाल कसले चलायो?
अब यो भने त धम्कीको सरीमा भएन त, धम्की दिएर बनाएको सरकार त हो नि यो अहिलेको सरकार।
कसले बन्दुकको नाल कसले भनेको बन्दुकको नालले सरकार चलाउनु?
गर भने गर, नत्र भने थुतेर सडकमा ल्याउँछु भनेको बन्दुक नाल तेर्सा सरी होइन।
कसलाई? यो
सेनालाई धम्की दिएको हो सरकार बनाउने बेलामा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएन भने राष्ट्रपति तिम्रो रामचन्द्र पौडेललाई म थुतेर सडकमा ल्याएर घिसार्छु भनेको मतलब थर्काएको।
त्यो फेज सिद्धिसक्यो, त्यो फेज सिद्धिसक्यो, हो कि होइन? त्यसो भए त के अरे जलाउँछन्, फोड्छन्, मार्छन्, त्यसो गोली चाहिँ किन चलाएको त? 60 जना मार्ने त यो सरकार हो नि, हो कि होइन? यिनै 8वटा पार्टीका नेता हो कि होइन? त्यो चाहिँ उनीहरूले चाहिँ मार्न पाउने, अनि यिनीहरूले चाहिँ धम्की नदिने भनेर आन्दोलन भनेकै चिज त्यो हो नि। आन्दोलन सिद्धियो होइन? अब आन्दोलनलाई च्यालेन्ज गर्ने, आन्दोलन त जनताले त एक्सेप्ट गर्यो नि।
अब फेरि अर्को आन्दोलन पनि त उठ्न सक्छ नि असन्तुष्ट समूहहरू।
म त्यही त भन्दैछु त, असन्तुष्ट भनेको को? तपाईँहरूमध्येको असन्तुष्ट भनेको बेग्लै चिज हो, यो पुरानो व्यवस्थाको असन्तुष्ट भनेको बेग्लै चिज हो। त्यो यिनीहरू पुराना व्यवस्थाका असन्तुष्ट भनेको यिनीहरू अपराधी हुन्, यिनीहरू शेरबहादुर सरह नै हो यी 8 जना, हो कि होइन? ओली सरह नै हो, त्यति नै दोषी हो। म त भन्दैछु त, यो 275जना सांसद नभएदेखि त शेरबहादुर ओलीले कसरी चाहिँ शासन गर्न पाउँछ? शेरबहादुर बनाउने उनीहरू हो, हो कि होइन? त गोलीको अहिले गोली त चलाउँछु त भनेको छैन नि सुशीलाजीले, छ त?
छैन,
गोली कोसँग छ? बन्दुक कोसँग छ? बन्दुक आन्दोलनकारीहरूको तर्फबाट बन्दुक चलेको कुनै पनि एउटा पनि घटना कहीँ रेकर्ड भएको छ?
छैन,
भाइहरूले त सबैतिर कुदिसक्नु हो, छैन नि।
हो।
बन्दुक चलेको छ भने सरकारी पक्षबाट चलेको छ। अब फेरि हामी चाहिँ त्यही पुरानो शासन ल्याउँछौँ भनेर भन्छ भने तिनीहरूमाथि कारवाही गर्नको लागि चाहिँ इमर्जेन्सी चाहियो, इमर्जेन्सी कानुन चाहियो। अहिले एकछिनलाई भनौँ, यो 75 लाखको पैसालाई अहिलेको दसैँको लागि सबैलाई 5-5 लाख उनीहरूको आफ्नो डिपोजिट अनुसार, जसको 1 लाख डिपोजिट छ उसले सिँगै पाओस्, 5 लाखसम्मकोले पुरा पाओस्, 5 लाखभन्दा बेसीको जसको छ त्यसले 5 लाख चाहिँ पाउँछ। भनेको मतलब 50,000 धरो के अरे बचत हुनेले 5 लाख दिनु भनेको होइन नि त भाइ, हो कि होइन? त्यो चिज चाहिँ गरिदिएदेखि त 75 लाखले त समर्थन गर्छ नि यो सरकारलाई, यो परिवर्तनलाई, सरकार पनि नभनौँ परिवर्तनलाई। दुध किसानको पैसा तुरुन्तै दियो भनेदेखि दुध किसानले त यो परिवर्तनलाई समर्थन गर्छ नि त। अनि त्यो के अरे उखु किसानकाले समर्थन गर्छ, त्यसपछि गएर ऊ के अरे मिटर ब्याजी पीडितले ऊ गर्छ, समर्थन गर्छ। त्यस्तै यो जुन द्वन्द्व पीडितको लागि एउटा निर्णय गरिदिनु, तिनीहरूले समर्थन गरेपछि यो 8जना 8 पार्टीको के काम? आखिर जनताले समर्थन गर्छ नि, त्यो चाहिँ नगर्ने तपाईँहरू। अनि तपाईँहरू चाहिँ अनि यो फलानुले चाहिँ विरोध गर्यो भन्न मिल्छ? तपाईँहरूले आफूलाई तपाईँलाई काम गर्न कसले रोकेको छ? तपाईँलाई मन्त्रीको नाम दिनलाई कसले रोकेको छ? हामीले रोकेको हो? तपाईँहरूकै भित्रको असन्तुष्टि न हो, मेरो असन्तुष्टि त हामीले छिटो गर भन्दैछौँ नि त। तपाईँलाई चाहिँ निर्णय गर्न मैले त के सोचेको थियो भने त्यही रात 3 जनाको मन्त्रीमण्डल बन्ने भन्ने हल्ला थियो कि थिएन?
थियो थियो।
त्यही दिन बनाइदिएर त्यही दिन चाहिँ यो दुईवटा निर्णय, यो आर्थिक राहतको निर्णय र यो इमर्जेन्सी कानुन लागू गरिदिएको भएदेखि न अहिले वकिल बोल्थे न अहिले 8 पार्टी बोल्थे। त्यो त गल्ती तपाईँहरूको हो नि। अनि तपाईँ हामीसँग कुरा गरेर के मतलब छ र?
त्यही त, तपाईँसँग गरेको हिजोको अन्तर्वार्तामा पनि धेरैले तपाईँको तारिफ गरेका थिए, तपाईँलाई एउटा सल्लाहकार, यो विषयको सल्लाहकार राख्नुपर्छसम्म कुरा गरेका थिए, के भन्नुहुन्छ?
त्यो अब बोलाएछन् भने त्यस बेलाको कुरा हो, अहिलेको कुरा होइन। त्यो को मैले देशको लागि मैले गर्नु पर्यो भने म गर्न तयार छु भनेकै छु नि त, म त फ्री सर्भिस दिन तयार छु। तर त्यो कसलाई चाहिँ मैले सहयोग गर्ने भन्ने चिज त्यो नै फर्म भइसकेको छैन, त्यो नै बनिसकेको छैन। अनि तपाईँ मलाई कहाँ लानुहुन्छ? म त्यति काँचो मान्छे त छैन। अहिले सुशीलाजीले बोलाउनु भयो भनेर भने हामी एकै ठाउँको मान्छे हो, धरान विराटनगरकै मान्छे हो म पनि, होइन? म दुर्गा प्रसाई के दुर्गा सुवेदीहरूले मलाई चिन्छन् पनि, सायद सुशीलाजीले पनि पहिले चिनेको होला, अहिले बिर्सिनु होला, त्यो आफ्नो ठाउँमा छ। तर जे होस् हामी एकैतिरको ठाउँका हौँ अघि। तर के हो भनेदेखि उहाँले मेरो सहयोग चाहिन्छ भनेर बोलाए पो म जानु त, मलाई कुनै पोस्ट चाहिएको छैन। मेरो कुरा उहाँहरूले मानिदिनु भयो। अहिले पनि भनौँ न, तपाईँले यो यति निर्णय गर्नुहोस्, यस्तो गरिदिनुहोस्, छिटो मन्त्रीमण्डल बनाउनुहोस्, म त साथ दिइराखेकै छु नि युवालाई, दिएको छैन।
हो।
मैले तपाईँहरूको विरोध गरेको छैन।
हो।
तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ पो भनेको छ, यहाँसम्म ल्याउनु भयो, तपाईँहरूलाई मैले धन्यवाद दिएँ। अब तपाईँहरू गल्ती नगर्नुहोस् भनेको पो मैले अरू चिज के भनेको छ?
यो 3 दिन भइसक्यो अहिलेको यो प्रधानमन्त्री बन्नुभएको, 3 दिनसम्म उहाँले कुनै पनि निर्णय गर्न सक्नु भएको छैन, केले रोकिरहेछ?
त्यो हाम्रो दुर्भाग्य हो, हाम्रो दुर्भाग्य हो। म भएको भए हेर्नुहोस्, अघि 6 महिनाको हामीले त हिजो कुरै गरेको, 6 महिना एक दिनमा 24 घन्टा हुन्छ, एक सिफ्ट काम गर्ने भनेको 8 घन्टा हो, हो कि होइन? तपाईँ 3 सिफ्ट काम गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ कि सक्नुहुन्न?
हो।
अघि तीन सिफ्ट तपाईँले काम गर्नुभयो भनेर भनेदेखि त तपाईँको 18 महिना बराबर भएन? 18 महिना बराबर भयो कि भएन? अनि 18 महिनामा त प्रलय गर्न सकिन्छ नि।
होइन, उहाँको उमेरै अहिले 73 वर्ष जति भइसकेको छ, उहाँको उमेरले पनि दिँदैन क्या त्यो गर्नलाई, 3 सिफ्ट काम गर्नलाई उहाँलाई उमेरले दिँदैन।
त्यो भनाइ मात्रै होइन होइन होइन, अहिले हो तपाईँ जस्तो यङ मान्छेले यस्तो भन्न मिल्छ? म एकछिनलाई, म 80 छु होइन, म उहाँ जस्तो के अरे लाचार त छैन नि, म त तपाईँहरू जतिकै छु नि त, छ कि छैन?
हो।
म भएको के गर्थेँ भनेदेखि म 18 के अरे जागुन्जेलसम्म काम गर्थेँ, नभएदेखि एउटा म भोइस रिकर्डर राख्थेँ, सबै चिज हुन्थ्यो। म उठ्ने बित्तिकै म कमोडमा बस्दाखेरि पनि हेर्थेँ, म ती मोबाइलबाट अर्डर गर्थेँ। काम गर्न त जान्नु पऱ्यो कि परेन?
टेक्नोलोजीको जमाना हो।
टेक्नोलोजी जमाना छ। तपाईँ अहिले 1 मिनटमा 10 ठाउँमा तपाईँ मेसेज पठाउन सक्नुहुन्छ, सक्नुहुन्छ कि सक्नुहुन्न?
हो।
त्यो युज गर्नुहोस् न। तपाईँ 24 घन्टा सुत्नु पर्दैन भन्ने कुरा होइन। तपाईँ आफ्नो आफ्नो इन्स्ट्रुमेन्ट ठिक पार्नुहोस्, जवाब दिन राख्नुहोस्, 3 सिफ्टका चाहिँ एडभाइजर राख्नुहोस्। एउटा सिफ्टमा एउटाले काम गर्छ, अर्को सिफ्टमा अर्कोले गर्छ, तेस्रो सिफ्टमा अर्कोले गर्छ, त्यसरी पो व्यवहार चल्छ त। अब पुरानै तालले गर्ने अहिले भन्नुहोस् न, तपाईँहरूले गरेको आन्दोलनको आज तपाईँको आज 14 तारिक भयो होइन,
हो, एक हप्ता कटिसक्यो।
5 दिन त तपाईँहरूको परिणाम आएको भइसक्यो। परिणाम आएको 9 तारिक त सत्ता त पल्टियो नि त।
हो।
आज 14 तारिक, आज 5 दिन ठ्याक्राके भएको छ। 5 दिनमा केही गर्न नसक्नेले तपाईँको 6 महिनामा त 5 दिन त सिद्धियो नि।
हो।
कस्तो नबुझेको? 5 दिन भनेको 120 घन्टा सिद्धियो नि त। म मिनटको कुरा गर्दैछु, 120 घन्टा त्यसलाई 60ले गर्नुहोस् त कति भयो होइन? 6000 7000 20 घन्टा 200 घन्टा मिनट गयो। तपाईँले 7200 वटा निर्णय गर्न सक्नुहुन्थ्यो, मलाई सोध्नुहुन्थ्यो भने।
तपाईँले भने झैँ आपतकाल घोषणा गर्यो भने जे जे निर्णय गर्दा पनि कुनै पनि कानुनले छेक्दैन, उल्झन केही पनि हुँदैन, मजासँगले काम गर्नु पाउँछ है, कुनै बाधा रहित।
पाउँछ पाउँछ पाउँछ।
जे जे निर्णय गरे पनि कुनै कानुनले छेक्दैन।
म तपाईँलाई एउटा बडा मजाको कुरा, तपाईँहरूले त्यो मिस गर्नुभयो जस्तो धेरै यहाँ बौद्धिक स्तरका यी विश्लेषकहरूले मिस गरेको। यो सत्ता परिवर्तन भएको पछि जब सुशीलाजीको नाम आउन थाल्यो, भारतीय मिडियामा सबैमा फेरि हेर्नु, तर जम्मा 1 घन्टासम्म दियो फ्ल्यास न्युज। के दियो भने नेपालमा इमर्जेन्सी कानुन लागू हुन्छ भनेर दिएको थियो अघि।
हो।
र नेपालमा पनि एकपल्ट यो के अरे सुशीलाजी प्राइम मिनिस्टर नियुक्त भइसकेपछि, निर्णय भइसकेपछि शपथ ग्रहणभन्दा पहिले अब नेपालमा के अरे आपतकालीन कानुन स्थिति लागू हुन्छ भनेर सट्ट भनेर चाहिँ त्यहाँदेखि हराएको छ, त्यहाँदेखि हराएको छ।
हो।
आखिर त उपाय त त्यही रहेछ नि त। मैले जे भन्छु म बुझेर भन्छु, सोचेर भन्छु, 80 वर्षको एक्सपिरियन्सले भन्छु। म आम जस्तो व्यक्ति जस्तो बसेर त होइन, म त अमेरिकाको न्युज सुन्छु, अङ्ग्रेजी बुझ्छु, हिन्दी बुझ्छु, जे जे छ देशको दुनियाँको परिस्थिति बुझेर तपाईँहरूसँग कुरा गर्छु नि त। मलाई कसैले यो भन भनेर म सोद्धा पनि, मलाई भन्दा पनि भन्दैन। तपाईँहरूलाई यो सोध भनेर मैले कहिले प्रश्न गर भनेको छ?
छैन।
के छ आज भाइ हो भन्छु। मेरो आफ्नो कार्यक्रममा म भएको परिस्थितिको विश्लेषण गर्छु, म आम श्रोताहरूलाई बुझाउन खोज्छु, तपाईँहरूले सोधेका प्रश्नका जवाब दिन्छु। मैले कसैलाई पनि, मैले मेरो विचारमा 1000 2000वटा इन्टरभ्यू दिइसकेँ होला। म कसैलाई पनि प्रश्न यो सोधिदिनुहोस् मेरो लागि भन्दा पनि भन्दिनँ, र तपाईँहरूले मलाई यो चाहिँ भनिदिनुहोस् भनेर पनि म भन्दिनँ।
हो।
हो कि होइन? म कसैको लागि पनि बोल्दिनँ, कुनै च्यानलको लागि पनि बोल्दैन, कुनै सिद्धान्तको लागि पनि बोल्दैन, कुनै देशको लागि पनि बोल्दैन, जे छ त्यही बोल्छु। त्यो त तपाईँहरूले महसुस गरेकै छ, हो कि होइन?
हो।
त्यस कारणले मैले के देखेको छु भने तपाईँले बालुवा अहिले मुठीमा लिनुभयो भनेर भने बिस्तारै बिस्तारै त्यो खाली हुन्छ क्या। समय पनि त्यस्तै हो। तपाईँहरूले 120 घन्टा त खेर फालिसक्नु, अब 1 मिनट खेर नफाल्नुहोस्।
साँच्चीको यो बाहिर बाहिर भनेको कुरा जस्तै यो सरकार त चुनाव गर्नको लागि मात्रै बनेको जस्तो पो देखियो त यसो खुसी सुन्दा।
त्यो हो भनेदेखि परिवर्तन के भएन। अब हामी
ओ चुनावपछि मात्रै परिवर्तन गर्ने हो कि
के कसरी हुन्छ,
नयाँ जनादेशले?
कसरी हुन्छ जबसम्म तपाईँ बाटो नयाँ खोल्नुहुन्न, नयाँ बाटो खोल्नुहुन्न अघि तबसम्म त्यो गाडी कसरी हिँडाउनुहुन्छ? पहाडमा त कुदाउन सक्नुहुन्न होला। अघि त्यो बाटै खोल्न तपाईँले थाल्नु भएको छैन। भनिहाल्यो नि, पहिले जनताको आस्था जित्नुहोस्। यो 5वटा जुन आर्थिक ऊ छ, राहत छ, त्यो दिनुहोस्। तपाईँ एउटा दह्रो कानुन गर्नुहोस्, त्यसपछि तपाईँलाई अदालतको डर हुँदैन। त्यो कानुन अनुसार आर्मीले भनेको मान्नुपर्छ, त्यो कानुन अनुसार त्यहाँको चाहिँ पुलिसले अरूले कर्मचारीले मान्न कर लाग्छ, मानेन भने जेल जान्छ, सिद्धिगयो नि कुरा। अनि 1.5 वर्ष त इन्दिरा गान्धीले लगाएर चलाइने त 6 वर्ष यहाँ नचलाउने कुरा छ र? भारतले त साथ दिइसक्यो नि। भारतले इमर्जेन्सी लगाउनुहोस्, यी पुराना पार्टी र यी घुसियालाई हटाउनुहोस् भनेर तपाईँलाई साथ दिइसक्यो, चाइनाले साथ दिइसक्यो। अब यहाँ एउटा फेरि कन्ट्रोभर्सी आएको छ, दलाई लामाको प्रतिनिधिले पनि साथ दियो भनेर भने त्यसलाई कुनै राजनीतिक हिसाबले हेर्नु पर्दैन। चाइनाले त्यसको विरोध गरेका छैन। किनभनेदेखि यहाँ यो दलाई लामा जुन धर्मलाई को चाहिँ प्रमुख भएर बस्नु भएको छ, त्यो धर्मको ओरिजिन जन्मिने व्यक्ति बुद्ध त सिद्धार्थ त यहीँ जन्मेका हुन्, हो कि होइन? बुद्धको जन्मस्थली हामीसँगै छ। हाम्रो अधिकांश काठमाडौँका चाहिँ नेवारहरू धेरजसो बुद्ध नै छन्।
हो।
यहीँबाट तिब्बत गएको हो, बुद्धको प्रचार गएको हो। चाइनामा बुद्ध प्रचार नेपालकै धरतीबाट भारतबाट चाहिँ बाटो भएर अशोकले चाइना र तिब्बत पठाएको हो, सम्राट अशोकले। अन्त हाम्रो त महत्त्व छ नि त। त्यो जे भएको छ त्यो धर्म, बुद्ध धर्मको रक्षाको लागि दलाई लामाले भनेको हो। यहाँ नेपाल टुक्रियो, नेपाल बिग्रियो भनेदेखि बुद्ध धर्म, बुद्धमा आस्था गर्ने, बुद्ध धर्ममा आस्था गर्ने करिब करिब 50 करोड भन्दा बेसी दुनियाँभरि अनुयायी छन्, तिनीहरूलाई असर पर्छ भनेको हो। उनले बुद्धिस्टहरूले या दलाई लामाले यहाँ कुनै आन्तरिक राजनीतिमा हस्तक्षेप गर्न खोजेको होइन। भारतले पनि हाम्रो समृद्धि खोजेको छ, हाम्रो शान्ति खोजेको छ, हामी कहाँमा राजनीतिक स्थिरता खोजेको छ, समाजमा स्थिरता खोजेको छ। चाइनाले पनि त्यही भनेको छ। त दुनियाँले मानेको चिजमा अब यी 8वटा पार्टी कराएर के हुन्छ? पहिले यी 8वटा पार्टीले आफ्नो सभापति, आफ्नो अध्यक्ष हटाउनु, अनि मात्रै तपाईँहरूसँग कुरा गर्न आउनु।
तपाईँले भने जस्तो यो 6 महिनाभित्रमा यो सरकार, अहिले बनेको सरकारले केही गर्न सकेन भने त फेरि अर्को
6 महिना होइन, अब 6 दिनमा के गर्न सकेन भने यसको काम छैन, तपाईँहरू फेरि आफ्नो आफ्नो घरमा बसे हुन्छ।
उल्टिन्छ। त्यसपछि फेरि
उल्टिसक्यो भन्ने पनि हुन्छ। 6 दिनभित्र गर्न सकेन र रिजल्ट आउन सकेन भने 6 महिनाको त कुरै छोड्नुहोस्, 6 महिनापछि चुनाव।
नेपाली जनतालाई छिटोभन्दा छिटो परिवर्तन चाहिएछ, राहत महसुस गर्नु परेको छ।
ए बाबा, पर्सि दसैँ छ, तपाईँसँग पैसा छैन, तपाईँको पैसा 75 लाखको पैसा खाइदिएको छ, दुध किसानको पैसा खाइदिएको छ, उखु किसानको पैसा खाइदिएको छ, निर्माण व्यवसायको पैसा खाइदिएको छ, यही सरकारले खाएको हो नि त। त्यो दिन नसक्नेले प्राइम मिनिस्टर हुन मिल्दैन।
सबैभन्दा सुरुमा अहिलेको सरकारले गर्नुपर्ने 3 काम के के हुन्? 1 2 3।
अघि भनिहालेँ नि, तुरन्तै मन्त्रीमण्डल गठन गर्ने, तुरन्तै क्याबिनेट मिटिङ बस्ने, तुरन्तै 5 लाख रुपियाँ बचतकर्ताको, दुध किसानको सबै पैसा, उखु किसानको सबै पैसा। किन 5 लाख मात्रै मैले भने बचतकर्ताको सहकारीको भनेदेखि त्यो चाहिँ सरकारको होइन दिनुपर्ने। तर दुध किसानको त सरकारले खाएको हो नि, उखु किसानको त पैसा सरकारले दिनुपर्ने हो नि त। अनि निर्माण व्यवसायको पैसा त सरकारले दिनुपर्ने, त्यो चाहिँ पुरा दिनुपर्छ, सबै काम रोकेर। यति गर्नु, त्यसपछि तपाईँलाई जनताको समर्थन हुन्छ, नभएदेखि यो कुनै जनताले पनि तपाईँहरूलाई पत्याउँदैन।
अहिलेको सरकारले त सबैभन्दा सुरुमा चाहिँ यही पुराना नेताहरूलाई कारवाही गर्ने भनेर कदम चाल्न आँटेको छ।
त्यसले खाना पाउँछ, दसैँ टर्छ, दसैँ टर्छ।
ओलीमाथि प्रहरी जाहेरी आइसक्यो, ओलीमाथि।
तपाईँले होइन, त्यो सँगसँगै गर्नु नि, कसले रोकेको छ? त्यो बेग्लै डिपार्टमेन्टले गर्ने हो, यो पैसा के अरे निकासा गर्ने बेग्लै डिपार्टमेन्टले हो। त्यो देब्रे हातले काम गर्नुपर्ने चिज दाहिने हातले भन्नु पर्दैन नि। तपाईँसँग दुईवटा हात छन्, दुईवटा खुट्टा छन्, अराउने मान्छे लाखौँ छन्, अनि तपाईँ चाहिँ बहाना गर्न मिल्छ? यो र त्यो किन सँगसँगै गर्नु, कसले रोक्नु भनेको छ? त्यही क्याबिनेटमा ठोकिदिनु नि, ओलीलाई पनि जेल ठोकिदिनु, शेरबहादुरलाई पनि जेल ठोकिदिनु, यी 8जना यी के अरे सचेतकलाई पनि कारवाही सुरु गरिदिनु, ल बोलाएर बयान गर्ने, के आधारले यो संयुक्त विज्ञप्ति गरिस् भनेर सोध्ने नि। त विरोधी होस् भनेर सोध्ने, विरोधी जतिलाई थुन्नु, यिनीहरूले पनि थुनेकै हो, जुन सरकारले पनि थुन्न पाउँछ, त्यो चाहिँ नगर्ने। अनि मलाई काम गर्न दिएन भन्न त पाइँदैन नि त।
जे होस्, अब आज मन्त्रीमण्डल गठन हुन्छ होला, यो मन्त्रीमण्डलले अब काम गर्नुपर्छ।
मन्त्रीमण्डल जति ढिलो हुन्छ त्यति यो सरकार कमजोर हुन्छ, हाम्रो आन्दोलनको तेज कम हुन्छ हगि। र यो तिनवटा चिज गरेन, यो मन्त्रीमण्डल, त्यसपछि इमर्जेन्सी र यो जुन आर्थिक प्याकेज, त्यसपछि त अरूले अरू के गर्नुपर्छ? 6 महिना त हिजो विस्तृत भनेकै छु नि मैले, छैन? त्यो गर्नु सिद्धिगयो नि कुरा।
हस् त सन्जय, भएको छ।
ल, धन्यवाद।